आफू प्रेग्नेन्ट छु भन्ने कुरा त उनले बच्चा पाउनुभन्दा 2 हप्ता अगाडि मात्र थाहा पाएको रे। 12 वर्षको एकजना फुच्चीको कथा हो यो, वास्तविक कथा हो यो। यस्तै धेरै कथाहरू देखेँ मैले यो संस्थामा पुगेपछि। अहिले उनी यही संस्थामा छिन्, भ्रूणको आवाज संस्थामा, जहाँ चाहिँ बसेर अहिले उनले आफ्नो बच्चालाई हुर्काइसकेको छ। लगभग 14-15 महिनाको भइसकेको छ बच्चा पनि। यस्तो धेरै केसहरू रहेछ। लगभग 12 हप्ताको बच्चालाई, भ्रूणलाई हत्या गर्न पाइन्छ। मेरो हातमा भएको यो यत्रो आकारको हुँदो रहेछ 12 हप्तामा। र कतिजनाले नचाहेरै पनि गर्भपतन गराइरहेको स्थिति छ। त्यस्ता व्यक्तिहरू यो ठाउँसम्म पुगेको मैले देखेँ। तपाईँलाई एउटा उदाहरण दिन्छु म। एउटा बच्चा, नवजात शिशु भेटियो फालिएको अवस्थामा, अनि पुलिसले त्यसलाई उद्धार गरिसकेपछि मैले पाल्छु यो बच्चालाई भनेर निवेदन दिनेको सङ्ख्या चाहिँ 31 जना पुगेको थियो कि एउटा घटनामा। भनिसकेपछि एउटा आमालाई त्यो बच्चा चाहिएको थिएन, तर 31 जना आमाहरूलाई त त्यो बच्चा चाहिरहेको रहेछ नि त। यो खालको स्थितिमा पनि भ्रूण हत्या नगरेकै राम्रो पो हो कि भन्ने पो लाग्यो। र यो सँगसँगै अर्को कुरा चाहिँ, कहिल्यै पनि कुनै पनि महिलाको लागि भ्रूण हत्या वाउ फ्याक्टर होइन। वाउ, मैले गर्भपतन गरेँ, ओहो कति राम्रो भन्ने कुरा होइन नि त यो, होइन र? महिलाको शारीरिक स्वास्थ्यको हिसाबले पनि होइन र मानसिक स्वास्थ्यको हिसाबले त हुँदै होइन। त्यो हुनाले पनि कति महिला दिदीबहिनीहरू यहाँ आइपुग्नु भएको रहेछ, यो संस्थासम्म आइपुग्नु भएको रहेछ, जो चाहिँ जसलाई बच्चा यहाँ जन्माउनुहुन्छ अनि आफैले कुनै एउटा फ्यामिलीलाई एडप्सनको लागि चाहिँ बोलाउनुहुन्छ, अनि एडप्सनतिर दुईजनाको बिचमा कागजी सहमति पनि हुँदो रहेछ। कुनै कुनै त कुमारी आमाहरू हुनुहुन्छ र हिजो भर्खरै आएको नेपालको कानुनले आमाले नागरिकता दिन पाउने भएको छ। यो धेरै खुसीको कुरा पनि हो। उहाँ चाहिँ सिइओ हुनुहुन्छ, सोमन राई हुनुहुन्छ यो संस्थाको, भ्रूणको आवाजको। उहाँ चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि भ्रूण हत्या गर्नु भनेको पनि हत्या नै हो है। भ्रूण जसको चाहिँ सबै कुराको विकास भइसकेको हुन्छ, होइन, एउटा पेटभित्र भएको बच्चाले मलाई नमार पो भन्न सक्दैन, उसले आवाज उठाउन सक्दैन। र त्यसको आवाज चाहिँ हामी उठाउँछौँ, भ्रूणको आवाजलाई हामी उठाउँछौँ कि भ्रूण हत्या नगर्नुहोस् भन्ने कुरा चाहिँ उहाँहरूको रहेछ। यो संस्थामा आइपुग्दाखेरि धेरै कुराहरूको व्यवस्थित तरिकाले राखेको मैले पाएँ। धेरै दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो है। र यो खालको स्थिति थियो कि तपाईँको कोठाहरू यति सफा सुग्घर गरेर राखेको, कपडाहरू हेर्नुहोस् न है, बच्चाको लागि कपडाहरू राखेको, बच्चालाई घाम ताप्ने ठाउँ छुट्टै छ, सुत्केरी आमालाई तेल लगाएर मजाले घाम तापेर बस्ने न्यानो कोठाहरू पनि बनाएको रहेछ माथि छतमा, होइन। कस्तो कस्तो खालको स्टोरीहरू पाएँ मैले है। अब छिट्टै नै म फुल भिडियो पनि राख्छु, होइन। उहाँ दिदीबहिनीहरू बोलेको भिडियो पनि छ मसँग। उहाँहरूको गोपनीयतालाई सुरक्षित राख्दै म ती भिडियोहरू पनि अपलोड गरौँला। अब अनिच्छित गर्भ रहिसकेपछि कतिजनाले मेरो जीवन सकियो भनेर भन्नुहुन्छ, तर जीवन सकिने होइन। यो ठाउँबाट चाहिँ नयाँ जीवनको सुरुवात गरेको धेरै दिदीबहिनीहरू मैले भेटेँ। तपाईँलाई चाहिएको खण्डमा मैले यो संस्थाको नम्बर पनि उपलब्ध गराउन सक्छु।